राम्रो भयो नि हैन कोकु?
राम्रो त राम्रो भो, घाँस छैन कति खाने,
भयो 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 पो भयो त कोकु,
जे सकेको खान, नसकेको
नसकेको छोडिदिनु। अनि फुलहरू पनि पानीले कुटेर ओइलाएछ झन् साह्रो।
हाय, घाँस काट्दैछु।
के छौ, घाँस काट्नु हुँदैछ?
हजुर।
कति यस्तै छ जिन्दगी। के गर्नुहुन्छ हौ? सो हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजनालाई अनि welcome छ मेरो न्यू भ्लगमा। अनि आज तपाईँहरूलाई मैले बिहानै भ्लग बनाएँ किनभने म बिहानै ओछ्यानबाट उठ्दा उठ्दै चाहिँ बब्बल पानी परिराखेको थियो। अनि कोकुले चाहिँ तोरी लुकाउनुपर्छ छिटो आइज भनेर बोलाएको बोलाएको गर्नुभएको थियो। अनि उठेर तोरी सोरी लुकायो, तोरी चाहिँ तल गोठमा यसरी प्याक गरेर लुकाएको छौँ। अनि मौसमको कुरा गर्नुपर्दा यस्तो झुमिरहेछ कि यस्तो झुमिरहेछ, पानी पनि परिरहेछ, तर पानी चाहिँ घरि ठुलो घरि सानो परिरहेछ। केही कामहरू गर्नु पनि पाएको छैन। अनि आज हाम्रो पर जाने काम थियो, उता के भन्छ प्राङबुङदेखि बाहिरपट्टिको एउटा फुटेज लिनुपर्ने थियो, त्यहाँ पनि जानु पाइएन पानीले गर्दा। अनि त्यस्तै साथीहरू अब चाहिँ भ्लग हेर्दै गर्नु होला। अब म चाहिँ अब रमितेतिर जान्छु। अनि बाटो यस्तो चिप्लो थियो कि होइन, बाटोमा चाहिँ पानी के भन्छ अस्ति धुलो यति यति डुब्ने थियो नि त धुलो, अब चाहिँ त्यहाँनिर पानीले यस्तो चिप्लो बनाएको छ कि म तपाईँहरूलाई देखाउनेवालामै छु। अनि बाटो कस्तो छ हेर्दै जाउँ ल। ल अब म यहाँ तलतिर आएर फ्रेस भएँ। अब कोकुले यहाँ खाजा दिनुहुँदैछ। खाजा चाहिँ रोटी अरे, अनि त्यो चाहिँ के अरे मटर होइन, मटरको गेडागुडी अनि रोटी अनि चिया दिनुहुँदैछ।
मटर।
अनि यहाँ कोकुले घिउ खाइराख्नु भएको छ। अनि पानी परेर बिहान बिहानै आज कामहरू सबै रोकिहाल्यो। अब तपाईँहरूलाई थाहा छँदैछ म कता जानुपर्ने थियो र के, त्यो पनि ठिकै छ। जे होस् पानी परेर चाहिँ राम्रै भयो, तर अलिअलि चाहिँ काम रोकियो, त्यति मात्रै हो होइन। पानी परेर राम्रै भयो नि होइन कोकु?
राम्रो त राम्रो भो, घाँस छैन कति खाने,
भयो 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 भयो। तर अस्ति भयो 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 भयो। तर अस्ति नै यो मकै रोप्नुभन्दा अगाडि परेको भए चाहिँ राम्रो हुन्थ्यो झन् होइन।
राम्रो हुन्थ्यो। अब झार उम्रिन्छ
झार उम्रिन्छ, मकै पनि उम्रिन्छ होला नि त, उम्रिनु त।
मकै नि जमुनाले दुई पाती मकै एकै ठाउँ लगाइहाल्यो,
अनि भन्नै भएन रहेछ तपाईँले, अनि यति थोरै हाल्नु हुँदैन। मैले त्यहाँनिर जोत्दाखेरि नै बाक्लो मकै चाहिँ देख्दैछु, अब म त घाँस सास होला भनेर केही भनिनँ। अनि अर्को कुरा चाहिँ पानी परेर फुलमा पानी हाल्नु परेन,
यता माथि पर्छ नि।
यता माथि माथि त अब भराइतिर हालिदिउँ ल। अनि बाहिर बाहिर भेट्यो नि त, सबै हाल्दा चाहिँ 2 घन्टै लाग्छ मलाई, अनि 2 घन्टाभन्दा धेरै लाग्छ। बाहिरतिर हाल्न पाइन्थेन, जस पानी परेर मजा भयो अब चाहिँ।
हो,
फाइनली खानेकुरा त यति धेरै पो भयो त कोकु,
जे सकेको खान, नसकेको
नसकेको छोडिदिनु। कोकुले बिहानै खाजाहरू रेडी गर्नुभएछ, चिया पनि एक बटुको, रोटी पनि जमुना आन्टीले ल्याउनु भएको रोटी होइन कोकु?
मटरहरू
ल धन्यवाद, खाउँ लो।
खाऊ, म खान्न।
यहाँनिर यत्रो धेरै किन बनाउनु भएको दुईजनालाई?
अनि भरे खान्छु, भात खान्न नि त, भरे खान्छु।
साडी त नयाँ आएछ त।
मम्मीलाई अलिकति यहाँ लगिदे, त्यो भयो नि बनाइ खानु भ्याउँदैन।
साडी त नयाँ आएछ त भने।
कहाँबाट आउँछ हौ निकालेर लाएको नि। मेरो दुईटा साडी जमुनाले डोरी बाटिहाल्यो चेताएर
पुरानो लगाउनु हुँदैन भनेर त्यही रिसले त्यही दोरी बाट्नु मात्रै आउनुभएको थियो होला हौ आन्टी त।
होला नि।
कहिले नआउने मान्छे आएर दोरी बनाइदिएर गइजानु भयो।
दुईटा गुनी धोइको फेरि
राम्रै गर्नुभयो। ल मैले यो पनि खाइसकेँ, यो चाहिँ सकिनँ, चिया पनि खाएँ, तपाईँ पनि खानु।
म पुग्यो मटर
पानी रहँदैन अरे,
फोका उठ्यो पानी भने रहँदैन।
अनि फोका त जहिले पनि उठ्छ नि,
बुढाबुढी उखान सुनिराख्नु
पानी फोका उठ्यो भने रहँदैन। अनि यो त पानी पर्दै पछि फोका त उठ्छ होला नि। अनि
उठ्दैन रहने आउँदा।
ल खानु खानु बसेर। म रेडी भइसकेँ, यस्तो अवस्थामा छु म चाहिँ रेडी भइसकिसकेँ होइन।
कोकु यहाँ हुनुहुन्छ। ल गएँ कोकु म,
ल ऊ त्यो छेडेको भए हेर अब बा अँगान पार।
ल शुभयात्रा तपाईँलाई। चिप्लिँदिनँ होला म यो माथि रहेछ ढुङ्गा उकाएर नि हुन्छ। ल म गएँ, अब म रमितेतिर जाँदैछु साथीहरू। ल गएँ म, अब ऊ यहीँ चिप्लिन्छ क्या, मलाई थाहा छ क्या। इस यस्तो चिप्लो छ है बाटो। अब जाँदैछु है रमितेतिर। देखिहाल्नु भयो होला, घरबाट हिँड्ने बित्तिकै चिप्लिहाल्यो। अहिले यहाँ पनि चिप्लेर बारीमा पस्नु बेर लाउँदैन। अरे चिप्लोको त कुरै नगरौँ न, फेरि चिप्लोको चाहिँ कुरै नगरौँ न फेरि। एटेरी हिँड्ने बित्तिकै फोन गर्यो फेरि कसले हो। म चाहिँ अब रमितेतर्फ लागिसकेँ। दसैँदेखि आज परेको होला हौ पानी यहाँतिर, अनि बाटो चिप्लो छ जस्तो लागिरहेछ मलाई। र पानी झरीमा चाहिँ के को भ्लग भन्नुहुन्छ होला तपाईँहरूले चाहिँ होइन। अनि आजको कन्टेन्टै छैन त, अनि आजको भिडियो नै छैन त, अनि बनाउनु परेन त साथीहरू। ओए साँच्चै साँच्चै चिप्लो छ यार बाटो। ओ कान्छा ओइ, यो बाटो चाहिँ कस्तो भन्दाखेरि अस्ति त्यो धुलो थियो नि त, अस्ति साह्रै हति धुलो चिप्लो भएको, नत्र भए पछि पछि त्यस्तो खासै चिप्लो यति साह्रो चिप्लो चाहिँ हुँदैन। अहिले चाहिँ धुलो भएर चिप्लो भएको हो, अरू चाहिँ त्यस्तै त्यस्तै हो। कस्तो हाठेर आयो यार। आमामामा, अरे बाटो फेरि साह्रै अप्ठ्यारो क्या, पानी रहँदैन अरे कोकुले भन्नुभएको, फोकै फोका छ बाटोभरि। बुढाबुढी उखान सुनिराख, पानीको फोका उठ्यो भने पानी रहँदैन भन्नुभएको छ कोकुले मलाई। हेरौँ है प्रुफ, हेरौँ है प्रुफ। चिप्लो छ है, चिप्लो छ। कहाँ अटो आइसक्यो भने चाहिँ त 10 बजिसक्यो कि आज बिहान बिहानै। खासै खराब भएको चाहिँ छैन रहेछ। जे होस् यो धुलोमा अलि चिप्लो त भइ नै हाल्छ, तर मैले सोचेको थिएँ ओभरै चिप्लो होला भनेर, तर यहाँको माटो खासै चिप्लो माटो चाहिँ होइन नि त, त्यही भएर पनि हुनसक्छ खासै नचिप्लेको। उस्तै ठाउँमा हुनु भने त फेरि यहाँ चाहिँ अलिकति चिप्लो ठाउँ हो, यस्तो केही छैन, नो प्रब्लम भन्ने तरिकाले चल्यो। पानी जमिएछ यहाँ फेरि। राइट, बल्ल आइपुग्यो यार। त अहिले चाहिँ पानी पनि रहिसक्यो, अनि अघि चाहिँ भिज्दै आइयो, यस्तै भयो। अनि हाम्रो फिदिम बजार देख्न सक्नुहुन्छ बब्बालसँग, अनि फुलहरू पनि पानीले कुटेर ओइलाएछ झन् साह्रो होइन यो घर। यस पानी परेपछि चाहिँ बब्बाल भएको छ अहिले यहाँनिर रहिसकेपछि चाहिँ। टक्कै हाम्रो घर, बाइक यहाँ छ, युगल यहाँ छ, म यहाँ छु। अब फेरि म रिटर्न ब्याक घरतिरै जानेवालामा छु। अनि बादल लागिरहेछ, बादल के के भन्ने कुहिरो। म चाहिँ अब घरतिर रिटर्न ब्याक हुँदैछु है त। अनि पहिरो आउँछ है, पहिरो आउँछ। यो मौसमको कुरा गर्नुपर्दा चाहिँ ओभर धेरै जाडो भइरहेछ है अहिले चाहिँ। अनि म चाहिँ बिहान त्यस्तै 9 बजी 10 बजीतिर आएको थिएँ होला, अहिले चाहिँ 2:30 हुनु लागिसक्यो। अनि रमितेमा आइयो, हल्का मान्छे थियो, अनि एकछिन कामसाम गरियो, अनि बसियो, खानासाना खाइयो, अनि गफसफ गरियो। अनि अहिले चाहिँ रिटर्न ब्याक हुँदैछु घरतिर है। दिपा हो हजुर, त्यतिकै जानुभएको थियो दिपा? बाइक नलगी जानुभएको थियो?
चिप्लो छ होला जस्तो लागेको त्यो पर भए।
चिप्लै रहेछ दिपा।
यस्तो ठुलो पहिरोमा हिँड्दा
हजुर, यता यता काली खोला माथितिर पनि चिप्लै रहेछ हौ दिपा।
यहाँ त लगिन्छ, त्यहाँ चाहिँ टक्क ओह्रालो जाँदाखेरि ठेल्नुपर्छ जस्तो लाग्यो कि भए।
हजुर हजुर,
ठुलो परिगयो भने पनि होइन।
हुन्छ हुन्छ हस् तिप्पा। अहिले चाहिँ पानी साह्रै मजाले रहिसकेको छ। अनि कोकुले फोका उठ्यो भने पानी रहँदैन भन्नुहुँदै थियो, सायद होला। पहिलेको अब बुढापाकाको त अब यसो अनुमानित हिसाब पनि हुन्छ नि त। अनि त्यो कुरामा चाहिँ होला सायद पानी परेपछि, पानी फोका आएपछि पानी रहन्थेन होला, तर आज चाहिँ रहेको छ। अनि त्यस्तै छ साथीहरू, एकदम के भन्नु यो कुहिरो लागेको छ अनि मौसम चिसो भइरहेछ अहिले चाहिँ। सो त्यही हो है साथीहरू, जाडो छ है, जाडो छ, बाटो पनि सानो छ, मौसम पनि जाडो छ, त्यस्तै छ। अनि यहाँनिर चाहिँ अघि बिहान चिप्लिँदै थियो छेउतिर, अहिले चाहिँ अलिक सुकिसकेको छ र खासै चिप्लिँदैन कि भन्ने आशा छ। बाटो यस्तै छ, अब सानो बाटो छ नि त, के गर्नु र। यो ओह्रालो चाहिँ चिप्लो छ मलाई थाहा छ, त्यही भएर एकदम बी केयरफुल भएर जानुपर्ने अवस्था छ है साथीहरू, किनभने अघि बिहान आउँदा आउँदै पनि चिप्लिएको थियो नि त यहाँनिर। ओइ राइट,
कुखुराहरूको घाँस दिएको खानु खाएन।
मकै
अनि
के को मकैको घाँस दिएको?
खोसे लाने
ए अनि फोका उठेपछि पानी रहँदैन भन्नुहुन्थ्यो त कोकु।
अहिले भरे आउँछ नि। एकछिन त यी एकछिन त दियो त दिनले वस्तुहरू घाँस काट्नु चङ्खो गर्नु, अनि त एक अँगालो ठुलो जस्तो लिएर आइहाल तलै जा।
ए ल मलाई त कोकुले घाँस पठाउनु भयो आउने बित्तिकै भन्दा पनि अब पानी रहेको थियो अरे। अनि बिहानदेखि नै पानी अब यस्तै थियो भन्नु थियो। अनि टक्कसँग अब म चाहिँ घाँसतिर जाँदैछु साथीहरू। अनि गाईलाई घाँस छैन, घाँस काटेर ल्यायो भन्नुभयो। आज मेरो पानीले गर्दा कामतिर पनि गइनँ नि त, त्यही भएर म चाहिँ अब घाँस काट्न जाँदैछु। अनि देख्न सक्नुहुन्छ अहिले मौसम यस्तो बब्बाल खुलिरहेछ हाम्रोमा, घाम पो लाग्न आँट्यो फेरि होइन। त्यस्तै छ मौसमको कुरा चाहिँ यस्तै हो, मौसम र केटी र मौसमै कसको विश्वास गर्नु हुँदैन भन्थ्यो नि, अब त्यस्तै यस्तै हो। कसो के छ टक्कसँग बब्बाल छ गाउँघर होइन। अनि अब यता तल जाँदैछु म चाहिँ घाँस काट्नको लागि चाहिँ। यस्तो छ यहाँ तल चाहिँ फेरि जङ्गल हेटेरिका मारेको छ नि यो जङ्गलहरूले पनि टक्कसँग होइन गाउँघर। अनि यस्तो खडेरी लागेको थियो कि यस्तो भएको थियो घाँसहरू सबै होइन, खडेरी लागेर अब पानी परेपछि हरियो हुन्छ भन्ने आशा छ। देख्न सक्नुहुन्छ पारी पहिरो अनि यस्तो खतरा अस्ति लडेको थियो। अनि अहिले यस्तो दामी मौसम खुलिरहेछ, अहिले चाहिँ बब्बालै खुलिरहेछ। जे होस् बब्बाल छ अहिले चाहिँ, नत्र पानी नपर्दाखेरि चाहिँ यता यस्तो यो अहिले त रुखको धुलोहरू सबै पानीले झारिदियो नि त, त्यही भएर राम्रो देखिरहेछ। बादरले पनि हेरिरहेछ मलाई ऊ परबाट, ऊ परबाट, कहाँबाट कहाँबाट, ऊ परबाट, कहाँबाट भन्दा नि ठ्याक्कै यहाँबाट क्या चाहिँ आइदिँदैछ क्या। म चाहिँ अहिले घाँस काट्ने ठाउँमा आइपुगेँ। म चाहिँ घाँस यहाँतिर ट्याक्कसँग काट्छु अब यही अम्लिसोहरू, अनि भारी पुऱ्याउँछु अनि घर जान्छु। हेर्दै गर्नु होला है त। फाइनली मैले यहाँनिर घाँस काटिसकेँ टक्कसँग होइन। अनि अब चाहिँ म घर जानेवालामा छु। म यहाँ आएर धेरै बेर अल्झिए पनि हाम्रो तिप्पासँग पनि भेट भयो। तिप्पा पनि यहाँ घाँस काट्न आएको छ। तिप्पा हाई भन्दैन मेरो भ्लगमा,
हाई, घाँस काट्दैछु।
के छौ? घाँस काट्नु हुँदैछ?
हजुर,
कति बेला भारी पुग्छ तपाईँको?
म चाहिँ अब 5 मिनटमा पुग्छ।
5 मिनटमै पुऱ्याइदिनुहुन्छ?
हजुर हजुर।
कति फास्ट हो अनि? कति फास्ट हौ?
त्यसो नगऱ्यो अनि गाईहरू मर्छन्। अब छिटै काटेर अब छिटै खुवाउनु पर्यो।
अनि मसँग बोलेर 2 घन्टा बिताउँदा भइरहेछ नि, के को चाहिँ नि
रेट छैन होला।
हो नि। ल ल म चाहिँ अब यति काट्छु, म जान्छु ल।
हस् त,
ल तपाईँ अहिले काटेर जानु ल, शुभयात्रा तपाईँलाई।
हस् हस् हस्।
ल म पनि लागेँ। अब म चाहिँ यहाँनिर भारीसारी बाँधेर घरतिर जानेवालामा छु अब चाहिँ होइन। म चाहिँ अब घाँस बोकेर घरतिर लागेँ गाइज। यस्तै छ जिन्दगी।
टिप्स लाग्यो अहिले। ल है, फाइनली मैले घाँस ल्याइसकेँ अनि अहिले घरतिर जाँदैछु। यस्तै छ, घाँटी नै सुक्यो। आम्मामा, घाँस बोकेर नहिँडेको धेरै भएको थियो, गाह्रो छ। अनि मेरो बाइक चाहिँ यहाँ छ। यो बिहानदेखि यत्तिकै, बिहान रम्ती भएर आएदेखि यत्तिकै फुलहरू यता यता पानीले भिज्यो, यता भिजेको छैन, यसलाई भिजाउनु पर्ने छ। अब के गर्नुहुन्छ हौ?
दौरा निकालेको नि हौ,
अनि गुटुङटुङ झार्नुहुन्छ त नि। स्वेटर चाहिँ उल्टो लाउनु नछोड्नु, स्वेटर चाहिँ उल्टो लाउनु नछोड्नु।
जसोसुकै लाउँछु नि, जसोसुकै लाउँछु। अब त्यो चल्ला ल्याइदिए है जेठा, खुन दिन्छ भनेर बल्ल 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 ल्याएको, फेरि पो
कस्तो पिना। अब यिनीहरू अहिले आउँदैन नि त, एकछिनमा पो चढाउने हो त।
समाउनु पर्छ नि। अब पस्दैन नि कुरा नि। खै त्यो मुढाले है भनेको त।
टाउकोभरि सेतै त्यो यहाँ बोराको कुन मुढा हो? यहाँ मुढा थियो र यहाँ मुढा छैन त। ए उयो, यसलाई पनि मुढा भनिन्छ नि दाउरालाई। सो गाइज, यस्तै यस्तै थियो आजको भ्लग पनि। अब भ्लग पनि म बन्द गर्न चाहन्छु, किनभने चाहिँ मेरो फुल फुलेछ यहाँ एउटै, अनि किनभने चाहिँ होइन अब रात पऱ्यो नि त। अनि आजको मेरो भ्लग चाहिँ यस्तै थियो। कृपया सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सबैजनासम्म पुऱ्याइदिनु होला भन्दै आजको लागि यो भ्लग यति नै। बाई बाई गाइज, नेक्स्ट भ्लगमा भेट्नुपर्छ है त।